नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज डिसेम्बर 23 र आज डिसेम्बर 23 मा चाहिँ हामीले मार्केटमा केही तरिकाको सानो भए पनि ग्रोथ चाहिँ देखेको छौँ है। आज मार्केटहरूमा केही तरिकाको इम्प्रुभमेन्ट देखेको छ, केही तरिकाको घटेको मार्केट एट the and गएर चाहिँ अलिकति बायरहरूको इङ्गेजमेन्ट चाहिँ अलिकति बढी देखेको छ है। ओभरअल आज दिनभर चाहिँ केही पोजिटिभ हुन सकिने र मार्केटहरूतिर केही बायरहरू आएको सिम्टम्सहरू चाहिँ देखिरहेको छ। होला कि भोल्युम चाहिँ अलिकति हिजोभन्दा झन् कम आएको छ है। आज जम्मा 3.4 अर्बको मात्रै भोल्युम आएको छ, बट जहिले भनेको जसरी है ठुलो फ्लक्चुएटहरू नहुने दिनहरूमा चाहिँ भोल्युमहरू खासै आउँदैन। सो आज पनि सिङ्गल डिजिटको फ्लक्चुएसनमा र एकदमै म्यासिभ ठुलो फ्लक्चुएसनहरू चाहिँ दिनभरिमा भएन है। त्यसको कारणले चाहिँ भोल्युमहरू पनि हामीले ठुलो चाहिँ देखेनौँ है, एकदम नर्मल कुरा। सो र आज 3 पोइन्टको राइज मात्र होइन कि है, आज के तरिकाको घटिसकेको मार्केटहरू पछि एउटा ग्रेजुअल आइरहेको फर्मेसनहरू बनाउँदै माथि गइरहेको बेला चाहिँ एन्ड गरेको चाहिँ छ मार्केटहरूले, which is good thing है। 3 पोइन्टको मात्र गेन भयो भनेर चाहिँ नसोच्नु, के तरिकाको घटेर नि एउटा मार्केटमा बायरहरूले माथि पुस गर्ने टाइम चाहिँ भएको हो, त्यस्तो टाइपको वाला क्यान्डलहरू फर्मेसन भएको छ भन्ने तरिकाले चाहिँ लिनु। आज हामीले इन्ट्राडेको नेचरहरू कुराहरू गर्दाखेरि चाहिँ इनिसियल फेजहरूमा हिजो जस्तो गरेर आज पनि केही तरिकाको फलहरू चाहिँ देखियो है। 11-12 पोइन्ट छ चाहिँ आज मार्केटहरू घटेको थियो, बट पछि लेट फेजहरूमा गएर चाहिँ मार्केटहरूले एउटा राम्रो राइजहरू चाहिँ दियो। यो राइजहरूले यो लास्ट हाईलाई आज दिनभरिको जुन हाई थियो होइन, ओपनिङ पछि हल्का स्विङको हाई, त्यसलाई चाहिँ बिट गर्यो। त्यो पछिको एउटा रिट्रेसमेन्टले पनि राम्रो एउटा प्रोटेक्ट गर्यो है, एकदम भोल्युम डाइल्युसनमा राम्रो नै प्रोटेक्ट गर्यो। 4, 5, 6 पोइन्टको नेगेटिभहरूमा चाहिँ प्रोटेक्ट गर्यो। त्यो पछि चाहिँ फेरि एउटा माथि पुस फरवर्ड चाहिँ गरेको छ है। एट the and चाहिँ 3 पोइन्टको गेन, राम्रो कुरा। आज हामीले सेक्टरहरू कुराहरू गर्छौँ भनेपछि चाहिँ ब्याङ्किङ इन्डेक्सहरू के तरिकाको इनिसियल फेजहरूदेखि नै ठुलो फ्लक्चुएसनहरू नगर्ने र घट्न नमान्ने है। के तरिकाको ग्रिन इन्डेक्सहरू रेड हुँदाखेरि नै ग्रिनमा नै बसिरहेको थियो है। आज अलिकति बुलिस चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरहरू। डेभलपमेन्ट ब्याङ्क चाहिँ हल्का विकनेस छ है, फाइनेन्स ठिकै। आज इन्डेक्सहरूमा सानो फ्लक्चुएसनहरू भएको बेला कुनै पनि सब इन्डेक्सहरूले चाहिँ एकदमै ठुलो पर्फर्महरू चाहिँ गर्दैन है। सो भएको पनि त्यही नै छ, त्यस्तो ठुल्ठुलो म्यासिभ फ्लक्चुएसनहरू चाहिँ देखेको छैन। अलिकति बढी घटेको भने आज कुन छ, लाइफ इन्सुरेन्स सेक्टरहरू छ र अलिकति बढेको बढी भनेको के छ, अदर सेक्टरहरू चाहिँ छ है। अरूमा चाहिँ एउटा एकदमै माइनर घटे पनि एकदम माइनर र बढे पनि एकदमै माइनर, त्यस्तो ठुलो इम्प्याक्टहरू केही पनि नपार्ने तरिकाको चेन्जेसहरू चाहिँ छ। हामी चाहिँ टप गेनर टप लुजरहरू कुराहरू गरौँ है, अनि त्यो पछि चाहिँ हामी इन्डेक्सको कुराहरूतिर गरौँ ल। आज टप गेन आइपिओहरू कुरा नगरौँ, एसवाइपिएनएल है। एसवाइपिएनएलको चाहिँ आज यति ठुलो भोल्युमहरू जेनेरेट भयो भनेपछि प्रोफिट आइपिओहरू भएकोले को लागि एउटा सेल सिग्नलहरू चाहिँ भ्यालिड चाहिँ हुन्छ है। एसवाइपिएनएल छ भनेपछि केही तरिकाको प्रोफिट बुकहरू गर्दा आइपिओहरूमा किन्नुभएको हो भने चाहिँ यस्तो यस्तो बेला आइपिओहरू बेच्ने चाहिँ गरिन्छ। सो आउने दिनहरूमा बेच्न सक्नुहुन्छ। भोलि जिएलबिएसएल लास्टमा तानेको हुनपर्छ है। सो यसो लास्टमा तानेको स्टकहरूमा हामी त्यस्तो पोजिटिभ नहुने। एसपिएचएल चाहिँ ठिक देखेको छ है, एकदमै यो लकिन पछि पर्फर्म गरेको स्टकहरू लकिनको लागि एकदमै धेरै घट्यो। त्यो पछि यता जुन यो रेन्जहरू क्रिएट गरेको थियो त्यो रेन्जहरूलाई नि विथ भोल्युम ब्रेकआउट चाहिँ गरेको छ र यो चाहिँ लास्ट मिनटमा आएको एउटा स्विङ मात्रै पनि होइन, एउटा राम्रो राइज नै भएको छ। सो यो चाहिँ गुड थिङ है, भएकोले चाहिँ होल्ड गर्ने। जिबिएलबिएस यो लास्टमा तन्काउँदै गएको स्टकहरूमा चाहिँ त्यस्तो त्यो गर्न पर्दैन। जिबिएलबिएस आज लास्टमा तन्काएको होइन है, बट तर यो माथिको राइजहरू 900को टार्गेटहरू चाहिँ सेट गर्ने, 900 टार्गेटहरूतिर चाहिँ केही बुक गर्न बस्ने। आरएफपिएलमा चाहिँ जुन राइटको लिस्टिङ भएको रिसेन्ट थियो है, त्यही पनि राम्रो एउटा पर्फर्म चाहिँ गरेको छ, ठिक हो है। यो हाईलाई बिट गऱ्यो भनेपछि 375को हाई 80को हाईहरूलाई बिट गऱ्यो भने बल्ल पोजिटिभ चाहिँ हुने। अहिलेसम्म चाहिँ एउटा डाउन ट्रेन्डको एउटा स्विङ भन्ने तरिकाले नै लिनुपर्ने हुन्छ। स्वस्तिक केही तरिकाको आइपिओ पछि घटेको हल्का स्विङ चाहिँ लिएको छ। युहेवा चाहिँ एकदम राम्रो देखिएको चाहिँ छ है। आज भोल्युम पनि एकदम म्यासिभ है, यो लेभलहरूमा एकदमै धेरै कन्सोलिडेट भएको थियो र सिधै एउटा फर्स्ट क्यान्डलले नै लास्ट हाईलाई टेस्ट गर्ने भनेको राम्रो। 625भन्दा माथितिर भोलि गएर बस्छ है, आजको जतिकै भोल्युमले बस्छ भने चाहिँ हाम्रो टार्गेटहरू एकदमै राम्रो चाहिँ राख्न सकिन्छ है। बट फर now good त देखिएको छ, तर यो हाई बिट नगर्दा चाहिँ हामी ठुलो माथिको टार्गेटहरू चाहिँ सेट गर्न सकिएन। एमएमकेजिएल न्युट्रल है, कुनै पनि त्यस्तो सरप्राइजिङ कुराहरू चाहिँ भएको छैन। पिपिएल के तरिकाको फल के तरिकाको राइजहरू दिइरहेको छ, पोजिसन चाहिँ होल्डमा नै जान्छ। न्यू पोजिसनहरू अन गर्न पनि त्यस्तो सेटअपहरू चाहिँ छैन।
हेमस्टार अब न्यू आइपिओहरू हो है, लास्टको एउटा लो लाइन ब्रेक गरेको छ। सो न्यू आइपिओहरूमा चाहिँ त्यस्तो चाहिँ खेलाउन चाहिँ रिकमेन्ड गर्दैन, तर यो स्विङको लागि रेडी हुँदैछ हुनसक्छ है। इन्डेक्सहरू राइज हुँदाखेरि सब स्टकहरू केही न केही चाहिँ बढ्छ, त्यही तरिकाले बढ्न चाहिँ सक्यो, बट म चाहिँ अलिकति बढी रिस्कहरू चाहिँ देख्छु है। सिएलआई आज ठुलो नै फल भएको छ है। सिवाइसिएलको कुराहरू गर्दाखेरि सिवाइसिएलमा पनि लोवर साइडहरूतिर हिजो लास्टमा तन्काएको थियो, त्यही भएर आज केही तरिकाको फल नर्मल कुरा। प्योर पनि हिजो लास्टमा तन्काएको थियो, केही तरिकाको फल नर्मल कुरा है। पिएफएल चाहिँ घटेको घटी छ। यस्तो स्टकहरूले चाहिँ गाह्रो बनाउँछ पोर्टफोलियोमा भयो भनेपछि, केही नै गर्न सकिँदैन यो प्रेसरमा। बुङ्गल रिसेन्ट आइपिओहरू है, के गरौँ के गरौँ हुन्छ, एकचोटि एन्ट्री लियो भने नि एक्जिट गर्न सकिँदैन, तर 560तिर पाउँछ भने चाहिँ बरु यही 550 स्टप लस सेट गरेर यतातिर दुई तिनवटा डोजी बन्छ भने चाहिँ केही सेटअपहरूमा खेल्न चाहिँ सकिन्छ है। अहिलेको लागि चाहिँ अलि हेर्ने मात्रै। आरबिसिएल पिओको कुराहरू गरेनौँ, केएमसिडिबीको कुराहरू पनि भएन है, त्यस्तो सेटअपहरू देखिएन। बिएचएल अब हिजो पनि कुरा गरेको थियो है, राइट लिस्टिङ भन्छ, प्रमोटर लकिन पछिको एउटा सप्लाईहरू चाहिँ फेस गरिरहेको छ, कहिलेसम्म फेस गर्छ हेर्ने, अनि त्यो पछि बल्ल अपर्च्युनिटी जसरी हेर्ने। अहिलेको लागि चाहिँ जस्ट नहेर्दा नै बेटर। एमएलबिएस लोमा आएर बसिरहेको छ है, कुनै पनि सजेसनहरू चाहिँ गएन, एकदम राम्रो क्लियर सेटअपहरू पनि छैन, बेटर स्टकहरू धेरै छ। एलबिबिएल के तर यही 570को 470 लेभलहरूतिर पाउँछ भने चाहिँ केही पोजिसनहरू लिँदा हुन्छ, यस्तो नराम्रो त देखेको छैन। हिजो फेरि राइज रिट्रेसमेन्टको प्याटर्नहरूमा चाहिँ गइरहेको छ। एसएपिएनएल कुराहरू भयो, सागर कुरा है, यो माथि 1800भन्दा माथि बस्यो भने बल्ल केही सेटअपहरू खोज्ने। यतिखेरसम्म एउटा फलको सानो स्विङ हो भन्ने तरिकाले मात्रै लिइरहेको छु मैले चाहिँ। सिएचडिसी एकदम नर्मल है, कुनै पनि कुराहरू गर्नु भएन। एलबिबिएल कुराहरू पनि भयो। एमफिल स्टिल राम्रो देखिरहेको छ है, भोल्युम यसो सफिसियन्ट भोल्युम आएको छैन। भोलि यतातिर एउटा डोजी क्यान्डलहरू बन्छ, यो हाइलाई बिट गर्न सक्दैन, यतातिर एउटा डोजी क्यान्डल बन्छ भने चाहिँ पार्सियल आउट गर्ने दिन चाहिँ हुनसक्छ। आरएफपिएलको कुराहरू भयो। एनजिपिएल गुड है, म चाहिँ 380 नै कुरिरहेको हो खास एनजिपिएलको लागि, बट यतातिर कोहीले माथिको छ भने पनि होल्ड, तलको छ भने पनि होल्ड। यो लेभल अब बेच्नको लागि चाहिँ छुट्यो, किन्न चाहिँ कहाँ किन्ने त्यो चाहिँ हेर्नु है। शिवम पनि होल्ड हो है, एउटा सेटअप पनि छ सानो 570को है, जम्मा 10 रुपियाँ जतिको स्टप लसहरू सेट गरेर पोजिसनहरू लिन सकिन्छ। माथिको टार्गेटहरू चाहिँ 620को मात्रै राखेर है, त्यस्तो ठुलो टार्गेटहरू चाहिँ नराख्ने अहिले। अपी आज के न्युज थियो, यो राम्रो ट्रेन्डहरूमा चाहिँ छ है, ट्रेन्ड लाइन छ, तर त्यस्तो ठुलो टार्गेट यसरी मेस्सी भइरहेको स्टकहरूमा ठुलो टार्गेटहरू चाहिँ सेट गर्नु मिलेन है। ट्रेन्डमा छ, बाई चाहिँ सेफ छ, टार्गेटहरू पनि त्यस्तो ठुलो यतातिर किन्यो भने 310को मात्रै टार्गेटहरू सेट गर्ने त्यस्तो चाहिँ हुन्छ है। अब नेप्से कुराहरू गरौँ है। र नेप्से कुरा गर्नुभन्दा अगाडि कोहीले र यदि हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भिडियो लाइक पनि गर्नु, डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ है, हाम्रो डिस्कर्ड सर्भरमा फ्रीली नै फ्री सेक्सनहरू एक्सेस गर्न सक्नुहुन्छ। भाइबर फ्री है, इन्स्टाग्राम पनि हजुरले केही अपडेटहरूको लागि चाहिँ इन्स्टाग्रामहरूमा पनि फलो गर्न सक्नुहुन्छ। टाइम टु टाइम मैले केही न केही तरिकाको आफूलाई मन परेको स्टकहरू या मार्केटको मुभहरूको चाहिँ हिन्टहरू चाहिँ दिइरहेको हुन्छु। टिकटकमा फलो गर्नु होला। र हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ, केही हेल्पहरू चाहिन्छ भने चाहिँ हजुरले हामीलाई यो वाट्सएप नम्बरमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है। र हामी चाहिँ नेप्से एनालिसिसतिर जाउँ है। नेप्से आज इन ओभरअल भन्नुपर्दा क्यान्डल चाहिँ राम्रो बनेको है। अब के तरिकाको आज क्यान्डललाई पनि कम्प्लिट रिभर्सलहरू चाहिँ नमानौँ है। हिजो कुराहरू गरेको जस्तै अब मार्केटहरूले मोमेन्टमहरू चाहिँ लुज गर्न सुरु गर्ने, भोल्युमहरूको डाइल्युसन हुने, मार्केट अब एकदमै स्लो हुने लेभलहरू जबसम्म एक्सटर्नल फ्याक्टरहरूले चाहिँ इन्फ्लुएन्स गरिरहेको छ तबसम्म के गर्ने, तबसम्म अब यतातिर ठुलो मोमेन्टमहरू ग्यादर नगरेर अलिकति स्लो भइराख्ने, डोज क्यान्डलहरू फर्मेसन गरिराख्ने, भोल्युमहरूको डाइल्युसन भइराख्ने भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। सेम त्यही नै भएको छ है। आज लगभग डोज क्यान्डलहरू भन्न पनि मिल्यो है, रिभर्सल क्यान्डलहरू भन्न पनि मिल्यो। र यही एरिया चाहिँ हो बायरहरू आउने। यो एरियाहरूमा अब जति स्ट्रेन्थ ग्यादर गरेर बायरहरू आयो होइन, जति स्ट्रङहरू बायरहरू आयो त्यही तरिकाले हामीले नेक्स्ट मार्केट मुभ या नेक्स्ट टार्गेटहरू चाहिँ कहाँ लगेर सेट गर्ने भनेर चाहिँ हेर्ने है। सो अहिलेसम्म आज ठिक ठिक क्यान्डलहरू चाहिँ बनेको छ है, एकदमै एकदमै ठुलो क्यान्डलहरू एकदमै बायरहरू लिएको है, त्यस्तो ठुलै पोजिटिभ क्यान्डलहरू भन्न चाहिँ मिल्दैन, बट यो एउटा पोजिटिभ एरियामा चाहिँ छौँ हामी है। गएको दुईवटा भिडियोदेखि नै त्यो कुरा गरेर एउटा पोजिटिभ एरियाहरूमा चाहिँ छौँ है। अहिले रेन्ज चाहिँ अलिक ठुलो बनेको जस्तो लाग्छ होला, 30 देखि 40 पोइन्टको रेन्जहरू। यो भनेको एउटा राम्रो बायरहरू आउने, बायरहरूले आफ्नो इङ्गेजमेन्ट देखाउने र बायरहरूले सेलरहरूलाई थकाउने लेभलहरू चाहिँ हो है। त्यही भइरहेको पनि छ। अब अस्ति यो तिनवटा ट्रेडिङ डे चाहिँ एकदमै ठुलो फल भयो क्यान्डलहरूलाई। हामीले आज क्यान्डलले नै अब ठुलो अब भोलिबाटै एकदमै ठुलो बढेर जान्छ भनेर चाहिँ आज क्यान्डलले सिधै भन्न चाहिँ मिल्दैन। बट के चाहिँ स्योर हुनु पऱ्यो भने चाहिँ यो लेभलहरूबाट घट्न पर्ने ठाउँहरू चाहिँ एकदमै बढी कम छ है। भोलि नै बढेर जाने होइन कि, तर यो रेन्जहरूमा केही टाइम लिएर भए पनि मार्केट चाहिँ योबाट बढ्ने नै हो भन्ने तरिकाले चाहिँ राख्न पऱ्यो है। तपाईँले त्यो माइन्डसेट भोलि नैको टार्गेट चाहिँ सेट नगर्नु है, भोलि नै मार्केट बढिहाल्छ भनेर चाहिँ नसोचौँ है। तर यो रेन्जहरूमा आएर पक्कै पनि बढ्छ होला कि एक दुई दिन टाइम लिन सक्यो है, एक हप्ता टाइम लिन सक्यो, एक हप्ता अझ सेलरहरूलाई थकाउन सक्यो है, एक हप्ता अरू मार्केटले टेस्ट चाहिँ गर्न सक्यो। बट यो रेन्जहरूलाई चाहिँ तल नछोडेर यो रेन्जमा के तरिका बायरहरू इङ्गेजमेन्ट बढ्दै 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 गएर चाहिँ एउटा राम्रो र्यालीहरू आउँछ भनेर चाहिँ होपफुल चाहिँ हुनुपऱ्यो है। र यो रेन्जहरू है, यही रेन्जहरूमा आइदर भोलिबाटै पनि हुनसक्छ है, भोलिबाटै पनि हुनसक्छ। अझैसम्म सेलरहरू थकाएको एक्सटर्नल फ्याक्टरहरूले बाट मार्केट ट्रेडर्सहरू सबै मार्केटमा एन्ट्री गर्न डराइरहेको फेजहरू चाहिँ छ। एक्सटर्नल फ्याक्टरहरू अलिकति क्लियरहरू भयो भने चाहिँ के हुन्छ, अलिकति ठुल्ठुलो क्यान्डलहरू बन्न चाहिँ सुरु गर्ने हो है। होपफुली भोलिबाट होस् है, के होपफुल पनि छु म, बट इनकेस भोलि भएन भने पनि मार्केटमा घट्ने ठाउँ चाहिँ छैन। यो लेभलहरूमा रेन्जहरू क्रिएट गरेर बायरहरू चाहिँ आउँछ र त्यो बायरहरूको स्ट्रेन्थ नहेर्दासम्म चाहिँ हामीले ठुल्ठुलो माथिको टार्गेटहरू सेट गर्न चाहिँ सकिँदैन है। यो रेन्जहरू बाहिर आउँछ, एकदम विक बायर आयो भने चाहिँ हामीले माथिको टार्गेटहरू सेट गर्न सकिएन र कोही बिचमा गएर नै एक्जिट लिन पर्ने र फेरि पनि एउटा फर्दर केही मार्केटमा नराम्रो हुनसक्छ भन्ने एउटा लक्षण पायौँ भने चाहिँ एक्जिट गर्नुपर्ने माहौल चाहिँ हुनसक्छ। बट फर now सबै पोजिसनहरू होल्ड हो है, यो लेभलहरूमा आएर बेच्ने चाहिँ हुँदैन, छैन भने किन्ने है। मेरो चाहिँ पोजिसनहरू स्टिल सबै होल्ड पोजिसन भएको हुनाले मैले चाहिँ नयाँ पोजिसनहरू चाहिँ लिइरहेको छैन, तर ग्रुपमा नकिनेको स्टिल पनि धेरै क्यास बसेर होल्ड गरेर बसेकोहरूलाई चाहिँ केही न केही सर्टेन स्टकहरू चाहिँ किनिरहेको छ फेज। सो किन्ने पोजिसनहरू होल्ड गर्ने है र माथिको टार्गेटहरू अनि राइज जाँदाखेरि स्ट्रेन्थहरू चेक गर्ने, स्ट्रेन्थहरू एकदमै पोजिटिभ छ भनेपछि ठुलो टार्गेटहरू सेट गर्ने, स्ट्रेन्थहरू ठिकठिकै देखिएको छ भनेपछि एउटा सानो चित्त बुझाउने प्रफिटहरू मात्रै राखेर या सानो लस भए पनि बुक गरेर चाहिँ हामी मार्केटबाट एक्जिट गर्नुपर्ने हुन्छ। त्यो दिन चाहिँ सकेसम्म नआउला र रिसेन्ट डेजहरूमा चाहिँ आउँदैन है, केही टाइमहरू लिन्छ। होपफुल म चाहिँ छु पोजिटिभ मार्केटहरू लिएर। इन्डिकेटरहरू नि खासै केही रेस्पोन्सहरू गरेको छ जस्तो लाग्दैन है। पिभट पोइन्टको कुराहरू गर्दाखेरि पिभट पोइन्टको सपोर्ट एकदम नजिक छ है। यो रेन्ज भनेको एउटा राम्रो स्ट्रेन्थ लास्ट टाइम पनि बाहिर यति ठुलो क्यान्डलहरूमा नि आएर होइन, यति ठुलो यस्तो होपलेस सिनेरियो देशै तहस नहस भइरहेकोमा पनि एउटा राइज गरेर आएर होइन यो राम्रो बाहिर आएको लेभल चाहिँ हो है। त्यो लेभलहरूमा अहिले चाहिँ पहिलाको जस्तो अझ त्यस्तो डरलाग्दो माहौल चाहिँ छैन, त्यही पनि यो लेभलहरूमा चाहिँ बाहिरहरू चाहिँ आउँछ है। पहिलाको त्यस्तो डरलाग्ने माहौलहरूमा चाहिँ आयो भने चाहिँ अहिले नर्मल माहौलहरूमा फेरि पनि आउँछ र फेरि पनि पुस गरेर जान्छ भन्ने तरिकाले नै सोच्ने हामीले है। बोलिन्जर ब्यान्डले ट्याक्कै सपोर्टमा आएको रहेछ है। बोलिन्जर ब्यान्डले रेस्पेक्ट आज क्यान्डलले चाहिँ गरेको नै हो है, नगरेको भन्न मिल्दैन। होपफुल हो म चाहिँ होपफुल छु मार्केटमा। गएको हिजो अस्तितिर त्यो ठुल्ठुलो रेड क्यान्डल बन्दाखेरि त मार्केटहरूमा होपफुल छु, मार्केट के गरेर बढ्छ, अलिकति घटेको जस्तो गऱ्यो भने केही एक दुई दिन पर्खाएर भयो भने मार्केटहरू बढेर जान्छ भनेको मान्छे आज अब झन् ग्रिन क्यान्डलहरूमा त अब मार्केट बढ्दैन भन्ने चाहिँ कुरै छैन है। ग्रिन क्यान्डलमा झन् होपफुल नहुने कुरै छैन। इन्डिकेटरहरू नहेरौँ है, सबै कुराहरू चाहिँ भइसक्यो। दिनभरि नै मार्केटहरू चेक गरेर टाइम सबै चेक गरेर नै हजुरलाई यहाँ आएर समरीहरू गरिदिने हो भन्ने हो। सो अरू केही पनि हेर्नु पर्दैन, जस भनेको कुराहरू लिनु। र मैले भनेको आधारमा चाहिँ कहिले बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। हामी चाहिँ अब युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। सब्सक्राइब नगरेको सब्सक्राइब, लाइक नगरेको लाइक, डिस्कर्ड जोइन गर्नुहोस् है। Why are you saying Barun is deep distribution area and look like it's coming down? हुनसक्छ है, म रङ हुनसक्छु, लाग्दैन भने नलिने। म चाहिँ पोजिटिभ हो है छु है। र वरुण फन्डामेन्टल्स वाइज होइन, यो के तरिकाको सप्लाईहरू फेस गरेर नै आएको हो यो राइटको लिस्टिङहरूले गर्दा। बट म चाहिँ यो प्राइस जस्टिफाई गर्ने स्टक हो भन्नेमा चाहिँ कुनै पनि डाउट छैन है मलाई चाहिँ। सो 300को प्राइस एकदमै जस्टिफाई गर्छ र जस्टिफाई गर्ने स्टकहरूमा चाहिँ लिम राखौँ र त्यस्तो धेरै हाई क्याप स्टक पनि होइन है। आफ्टर राइट लगभग कति 1 करोड जतिको सप्लाईहरू होला होइन, त्यति सप्लाई भएको स्टकहरू एउटा राम्रो पर्फर्म चाहिँ गर्छ। त्यो कुराहरूमा पोजिटिभ छु। र पियर टु पियर एनालिसिसहरू गर्नु, वरुण जति फन्डामेन्टल भएको र यति फन्डामेन्टल र यतिको फ्लोट भएको स्टकहरूको प्राइसहरू कहाँ छ भन्ने तरिकाले त्यसको बेसिसमा लिएको हो। तर म रङ पनि हुनसक्छु है, प्ले नआउन पनि सक्छ, सबै स्टकहरू प्ले हुन्छ भन्ने पनि छैन। एचएलआईको बाइजोन, लाइफ इन्सुरेन्स एचएलआई बाइजोनमा नै छ है, यतातिर पिक गर्न चाहिँ सकिन्छ। यो 360तिरै केही पोजिसनहरू लिन सक्यो।
एसजिएससी र एसजिएससी होल्ड, पिएससिएल दुइटै होल्ड है, दुइटै राम्रो छ। एसजिएस झन् आज एकदम राम्रो नै भइदिएको छ, पिएससिएल पनि राम्रो प्राइस होल्ड गरिरहेको छ। 265 70को प्राइस भनेको राम्रो। जिएचएल कुन प्राइसमा किन्दा? जिएचएलमा म चाहिँ अहिलेको प्राइस चाहिँ ठिक भन्छु है, 200, 205, 210को लेभलहरू है। यो प्राइस ठिक छ त जिएचएलको लागि। म चाहिँ जिएचएल पनि ठिक थियो। 200को हाइटहरू चाहिँ म कुनै पनि नराम्रो देख्दैन। वरुण कुराहरू भयो। बन्दीपुर सेल कतिमा कतिमा लिएको चाहिँ कतिमा? आइपिओ भए त प्रफिट बुक गर्दा भयो। हेरौँ यो राइज है, 500 760को प्राइसहरूमा कसरी खेल्छ। यतातिर गएर फेरि दुई तिनवटा डोजी बनाउँछ भने चाहिँ यति नै बेच्ने है। 763 ल ब्रेक लागि thank you GFL. यस्तो फाइनेन्सहरूमा चाहिँ नखेल्ने नै रिकमेन्ड गर्छु म, के गर्न सकिँदैन नि। 400 कतिको, 480को जिएफएल त के गर्नु सकिँदैन, बेच्नु भन्न पनि मिलेन है, 20 जस्तो पर्सेन्ट डाउनमा। सरी एचएसबिसी 6, ओहो एसएचबिसी कति माथि माथिको डब्लुसिसी हो। अस्ति हामीले यहीँ 500भन्दा तल 496, 95तिर किनाएको र यतातिर बुक गराउनु पर्ने रहेछ भनिरहेको थियो ग्रुपहरूले है, तर मैले यतातिर पनि प्रफिट बुक गराएको थिएन। यो एसएचबिसीमा एउटा स्टक चाहिँ थियो है, 496, 97तिर लिएको, स्टिल होल्ड छ है, माथि बुक गरेको छैन पोजिसन तल, तर त्यति माथिको टार्गेटहरू चाहिँ सेट छैन हो हाम्रो, म्याक्सिमम् 600सम्मको हेरिरहेको। हेरौँ है माथि जाँदाखेरि हेरौँ राम्रो पोजिसनहरू होल्ड गर्दै गयो, अझै भोल्युमहरूको राइजहरू इन्डेक्सले कस्तो पर्फर्म गर्छ भन्ने हो कि इन्डेक्स एकदमै राम्रो देख्यो भने चाहिँ हो 600सम्म टार्गेटहरू अचिभ गर्छ है। अब इन्डेक्सकै प्ले एकदमै स्लो हुन खोज्यो भने चाहिँ अब लास्ट हाईतिरै मात्रै गएर नि छोड्न सक्छ है, लास्टै भन्नाले यो हाई है। सो इन्डेक्सलाई हेरौँ। समान्त के गर्ने, समान्त त होल्ड नै होला नि। 800भन्दा तल चाहिँ समान्त पनि लिँदा हुन्छ, केही पनि फरक नपर्ने स्टक हो है। 800भन्दा तल त किनेर राख्नु, 400 790मा रहेछ है, 800भन्दा तल किनेर राख्ने, 790को प्राइसहरूमा किन्दा नि हुन्छ। आरजिसिएल के भइरहेछ, 243.75 भने कस्ट चाहिँ हाई भयो, बट बेच्ने एरिया त छुटिसक्यो है हजुर। अब यतातिर पोजिसनहरू होल्ड नै हो। सासको बाइङ, सास कहाँ छ, सास नहेरेको धेरै भयो। भोल्युमहरू एकदमै डाइल्युसन छ। यो लोलाई चाहिँ ब्रेक गर्नु हुँदै भएन सासले है, पोजिसनहरू चाहिँ होल्ड नै जान्छ। यो लो ब्रेक गऱ्यो भने चाहिँ केही तरिकाको रिस्क म्यानेजहरू गर्ने, त्यो लो ब्रेक गर्ने भनेको फेरि इन्डेक्स पनि अलिकति नराम्रो भइदिने। आरएनएलआई होल्ड है। स्पिनिङ मिल्सको आइपिओमा के धारणा छ तपाईँको? यो प्राइसमा नआउनु पर्ने चाहिँ हो, तर अब लिस्टिङ भइसकेपछि चाहिँ गइहाल्छ है, 1500, 2000, 2500को प्राइसहरू पनि अचिभ गरिहाल्छ लिस्ट भइसकेपछि। यो प्राइसमा आउनु नपर्ने चाहिँ हो है मेरो साइडबाट। आइएलबिएससिएमएसएचएल दुइटै त्यस्तो गुड पोजिसनमा चाहिँ छैन अहिले। केकेएससीको सपोर्ट, केकेएससी के भइरहेछ, 200तिरै किन्ने देख्छ त केकेएससी त। Not good है, राम्रो छैन, राम्रो छैन। सपोर्टमा आएको छ भन्दा सपोर्ट त 200तिरै राम्रो सपोर्टहरू त है, एकदम नराम्रो काम चाहिँ गरिरहेको छ। एनआइसिए ब्याङ्कहरू त किन्नै छोड्ने है। आरएफपिएल पोजिसन होल्ड गर्नु है। माथि गएको बेला लास्ट हाइले बिट गर्न नसकेर एउटा डोजी बनाउँछ भने चाहिँ त्यतातिर अलिकति एक्जिट गर्ने। यो राइटको लिस्टिङहरूको सेलिङ अलिकति गाह्रो हुनसक्छ। सागर के गर्नु, उफ सागर तपाईँले सेकेन्डरीमा लिएको त्यो 700 ए 1800 है, 1800तिरै जाने। 1800सम्मको 1800 गएर कसरी खेल्छ त्यो हेर्ने। 1800लाई क्लियर एउटै सिङ्गल क्यान्डलले ब्रेकआउट गर्छ भने चाहिँ पोजिसन होल्डमै जान्छ। 1800मा गएर फेरि एउटा एउटा क्यान्डलहरू अड्डिन्छ भने चाहिँ नर्केट है। डोर्दी बाई गर्दा हुन्छ। डोर्दी के भएर कन्टिन्यू फल्छ है, बाई गरिहाल्नु भन्ने जस्तो स्ट्रक्चर छैन। एक दुई दिन हेर्ने, एक दुई दिन हेर्ने है। एलएससी त होल्ड नै हो। एसएमएचएलको हेर्दैन न है। ओहो मैले अस्ति हिजोको भिडियोमा कुरा गरेको थिएँ एसएमएचएलको कसो के के हुन्छ भनेर। अब केही पनि गर्न सकिँदैन एसएमएचएलमा पनि, हजुरले केही पनि गर्न सकिँदैन। एलबिबिएल पोजिसन होल्ड जान्छ। एनएफएसमा हजुरको साथी एसएमएचएलमा जस्तै हो। एनएफएस पनि के छ के छ यतातिर बेच्ने, अब होल्ड नै गर्ने एनएफएस पनि। एलबिएल पनि होल्ड है। यतातिर एभरेज आउट गर्न सक्नुहुन्छ भने पनि गर्दा हुन्छ। एलबिबिएल चाहिँ अन्त 507को हो भने त पर्दैन एभरेज आउट गर्नु, लिनु भएको पोजिसन होल्ड।
एसपिटिएलको बोनस खानु, खानु एसपिटिएलको। ओएमपिएलको पोजिसन होल्ड है। पिपिएलको टार्गेट पोजिसन होल्ड। टिटिएल यो राइजरमा गएको बेला अलिकति एक्जिट गर्ने। एमकेएससीको पनि पोजिसन होल्ड नै जान्छ। एनलाई चाहिँ बोनस दिएको रहेछ, यस दिएको हो। टिबिसिएल बाई गर्दा हुन्छ, अलिकति नराम्रो चाहिँ भएको छ टिबिसिएल है, केही दिन हेर्ने नै हो। एससिएससी होल्ड, ब्याङ्क होल्ड है। यो analysis is the best analysis, please daily video हाल्नु पऱ्यो। हस्, म ट्राई गर्छु। बरु मिड टर्म टार्गेट कति राख्ने? मैले चाहिँ 400 नै राखेको है। सबैजना लभ ब्रेकको लागि thank you. Rudra Singh Rai love ब्रेकको लागि thank you. आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। हजुरलाई केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ, मैले भोलिको भिडियोहरूमा चाहिँ रिप्लाई दिन्छु। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।